हेलो गाइज, हजुरहरूलाई फेरि पनि स्वागत छ, नमस्ते। र म आज चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु, यो चाहिँ तपाईको छास्नीबाट हामीले चाहिँ मोतीचुर लड्डु बनाउन लागिरहेको छौँ। र मोतीचुर लड्डु कसरी बनाइन्छ र के के हालिन्छ र के के गरिन्छ त भन्ने कुरा म यो भिडियोमा पुरै बताइदिन्छु। हजुरहरूले स्क्रल नगरिकन पुरै भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, केही कुरा गलत भएछ भने कमेन्ट गर्नु होला। र हामी चाहिँ यो मोतीचुर लड्डु बनाउन लागिरहेछौँ र घिउ हामीले सर्र छर्किसकेको छौँ, आधा लिटर घिउ यसमा हालिसकेका छौँ। र यो चाहिँ मोतीचुर लड्डु बतबत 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 पाकिसकेको छ र केही बेरसम्म यो पकाइरहन्छौँ। र पकाइसकेपछि अलिकता यो ओभानो भइसकेपछि ल हेर्नुहोस्, एक डब्बा यो घिउ आधा लिटरमा यति जति घिउ बचाइएको छ र यो घिउ पुरै हालिन्छ। त्यही भएर हामीले यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मोतीचुर लड्डु भनिन्छ। र यसको फाइनली अब यहाँ कलर आइसकेको छ र यसको डिजाइनहरू बुट्टाहरू भइसकेको छ। ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् कस्तो छ मोतीचुर लड्डु भनेर। हेर्न चाहिँ तपाईँहरूको मुखमा पानी पनि आइसकेको छ होला। र तपाईँहरूले चाहिँ लड्डु कस्तो बन्छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। र लड्डु चाहिँ गोलो गोलो गराएर हामीले चाहिँ यसरी रेडी गराइसकेका छौँ। र यो लड्डु चाहिँ हामी स्पेसली यो आमाको मुख हेर्नेको दिन चाहिँ हामीले बेचबिखनको लागि बनाएको हो। यो हेर्नुहोस् लड्डु कति राम्रो बनाइएको छ। तपाईँलाई पनि यो मोतीचुर लड्डु चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना रहेको छ पाल्पा सराई मातागढी डेरीमा सम्पर्क गर्नुहोला। शुभ कार्यमा तपाईँलाई चाहिएमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।